नमस्कार, समता टेलिभिजनको साप्ताहिक कार्यक्रम हेल्थमा सधैँ जस्तै आज पनि स्वागत छ। कार्यक्रम सँगै छु, कार्यक्रम प्रस्तुता म शुभेच्छा घिमिरे। आदरणीय दर्शकवृन्द, हामी यो कार्यक्रममा मानवीय स्वास्थ्यका विभिन्न विषयमा केन्द्रित रहेर छलफल, रिपोर्ट र अन्तर्वार्तामूलक कार्यक्रम प्रसारण गर्ने गर्दछौँ। स्वास्थ्य नै धन हो भन्ने मूल नाराबाट प्रेरित भई हामी रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिन मानिसहरूले आफ्नो जीवनशैली र दैनिकीमा पुर्याउन पर्ने विभिन्न महत्त्वपूर्ण विषयका बारेमा पनि बेला बेला चर्चा गर्ने गर्दछौँ। यसैगरी यो कार्यक्रममा स्थानीय तहमा रहेका आधारभूत स्वास्थ्य चौकी तथा स्वास्थ्य शाखाबाट भए गरेका कार्यक्रमलाई पनि महत्त्व दिएर प्रसारण गर्दैछौँ, ताकि स्थानीय जनताले स्वास्थ्य सम्बन्धी आधारभूत सेवाबारे सहज ढङ्गले सूचना पाउन् भन्ने हो। आजको कार्यक्रममा हामी रूपन्देहीको समरीमाई गाउँपालिका वडा नम्बर 4 स्थित फरेना स्वास्थ्य चौकीले ग्रामीण क्षेत्रका जनतालाई पुर्याइरहेको स्वास्थ्य सेवाको बारेमा जानकारी गराउने गर्दछौँ। फरेना स्वास्थ्य चौकीका स्वास्थ्य अधिकारी मोहन शर्मा आचार्यसँगको सूचनामूलक अन्तर्वार्ता हेर्दा सामान्य लाग्नेछ, तर आम जनतासँग सधैँ सम्पर्कमा रहने गाउँको भरोसाको अस्पतालको रूपमा रहेको उक्त केन्द्रले प्रवाह गर्ने सेवाहरूको बारेमा आज छलफल गर्दैछौँ।
अब हाम्रो यस फरेना स्वास्थ्य चौकी रूपन्देही जिल्लाको दक्षिण भेगमा भएको र यहाँको बस्ती खास गरी मधेस समुदाय र शिक्षामा अभाव भएको समुदाय हुन्छ। यहाँ हाम्रो यस स्वास्थ्य चौकीले प्रदान गर्ने सेवाहरू उपचारात्मक सेवा, प्रतिरोधात्मक सेवा र प्रवर्धनात्मक तीन किसिमको सेवाहरू हुन्छ। र विशेष हाम्रो सरकारको नीतिमा के छ भने प्रवर्धनात्मक र प्रतिरोधात्मक सेवाहरू दिने, स्वास्थ्य शिक्षा, खोप, परिवार नियोजनका कार्यक्रमहरू, यसमा हामी बढी जोड दिन्छौँ भने हाम्रो जनताको चाहना फेरि उपचारात्मक बढी हुन्छ। तर हामीहरूको क्राइटेरिया अनुसार हामीहरू यहाँ दैनिक रूपमा बिरामीहरूको स्वास्थ्य परीक्षण गर्ने अनि नेपाल सरकारले प्रदान गर्ने 98 प्रकारको औषधिहरू र त्यो सीमाभित्र रहेर हामीहरू उहाँहरूलाई औषधि उपचारहरू दिने अनि स्वास्थ्य शिक्षा, सल्लाह, प्रेषणको कुराहरू यहाँ हामी लगातार गरिराखेका छौँ। र हामीलाई यो सेवालाई थप अझ गाउँ गाउँसम्म र टोलमा पुऱ्याएर गर्नको लागि हामी खोप क्लिनिकहरू गाउँमै गएर सञ्चालन गर्छौँ अनि गाउँघर क्लिनिकहरू हामी गाउँमै तीन क्षेत्रमा गएर हामी बाँडेर पनि सेवा दिने गरिराखेका छौँ भने समय समयमा हामी समुदाय स्वास्थ्य शिक्षा, सरसफाइ, पोषणको बारेमा र विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम पनि सञ्चालन गरिराखेका छौँ। र सँगसँगै हामीसँग यस क्षेत्रमा भैरवा टाढा भएको र सुत्केरी हुने आमाहरूलाई सहज होस् भन्नको लागि हामी 24 घन्टा बर्थिङ सेन्टरबाट सेवा दिइराखेका छौँ। अपरेसन गर्न नपर्ने नर्मल डेलिभरी हामी कहाँ यहाँबाट हुन्छ भने नेपाल सरकारले तोकेको हामी उहाँहरूलाई यातायात खर्च र प्रोत्साहन रकमहरू पनि दिने गर्दछौँ। र सँगसँगै हामीसँग समरीमाई गाउँपालिकाबाट घिउ, आइनुनहरू पनि प्रोत्साहन स्वरूप प्राप्त भएको हुन्छ र हामी त्यो पनि प्लस दिइराखेका हुन्छौँ। र त्यस्तै बिरामीलाई सहज होस्, बाहिर जाने बिरामीहरूलाई समस्या हुँदाखेरिमा सहज होस् भनेर हामीसँग एम्बुलेन्स सेवा पनि छ। तर हामी न्यूनतम रूपमा ज्येष्ठ नागरिक र गर्भवतीहरूलाई न्यूनतम रूपमा हामीहरू एम्बुलेन्स सेवा पनि प्रदान गरिराखेका छौँ। र खास गरी बिरामी र गर्भवती आमाहरूलाई अझ सहज होस् भन्नको लागि हामी र रोगलाई पनि निदान गर्न सजिलो होस् भन्नको लागि हामी ल्याब सेवा पनि सञ्चालन गरेका छौँ। र न्यूनतम रूपमा न्यूनतम शुल्कमा व्यवस्थापन समितिले तोकेअनुसार बजारमा भन्दा झन्डै 10-15% रेटमा हामी त्यो सेवाहरू पनि, ल्याब सेवा पनि हामीबाट उपलब्ध गराइराखेका छौँ। र हामीहरूलाई उपचारको क्रममा अरू सबै ठिक छ, हामी नेपाल सरकारको नीति नियम र समरीमाई गाउँपालिका स्थानीय सरकारको नीति नियमभित्र बसेर मात्र हामी काम गर्नुपर्ने हुन्छ। र हाम्रो यहाँको जनताहरूको अपेक्षा के छ भनेदेखि यस भेगमा योभन्दा अझ ठुलो लेभलको हस्पिटल भइदियो भनेदेखि उहाँहरूलाई उपचार गर्न सजिलो, किनभने झन्डै 20-30 किलोमिटर टाढा भैरवा पुग्नुपर्ने हुन्छ। यहाँ एमबिबिएस अथवा एमडी यो सेवाहरू नभएको हुँदाखेरि यो सेवा नै भइदियो भने सामान्य चोटपटक लाग्दा एक्सरेको सुविधाहरू र थप उपचारको लागि पनि जनतालाई सहज हुने थियो। र अरू हामी औषधिहरू हामीसँग जुन नेपाल सरकारले तोकेको 98 किसिमको समरीमाई गाउँपालिका मार्फत नै हामी प्राप्त गर्ने गर्दछौँ। हामीलाई आवश्यक परेको औषधिहरू माग गर्ने र उहाँबाट औषधि प्राप्त भएपछि फेरि दाखिला गर्ने र अनि वितरण गर्ने, त्यही अनुसार हामी गरिराखेका छौँ।
दर्शकवृन्द, यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? तपाईँको केही प्रतिक्रिया छ भने हामीलाई लेखी पठाउनुहोला। त्यसको लागि हाम्रो इमेल आइडी samatatvhd@gmail.com। आजलाई भने म कार्यक्रम प्रस्तुता शुभेच्छासँगै कार्यक्रम युनिटका सबै साथीहरू बिदा चाहन्छु। तपाईँ पनि समता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।